बर्दिया जिल्लाको गुलरियामा रहेको अहिले सदरमुकाम गुलरियामा तपाईँको अहिले हाम्रो नेपाल सशस्त्र प्रहरी बलले अहिले तपाईँको शान्ति सुरक्षाको हकमा अहिले तीव्र गतिमा कायम गरेको छ र हेर्न सक्नुहुनेछ दर्शकबिन। तपाईँलाई हामीले देखाइरहेका छौँ र यहाँ हेर्न सक्नुहुनेछ अहिले शान्ति सुरक्षाको लागि पनि तपाईँको सबै ठाउँ अहिले आफै हिँडेर तपाईँको अहिले रोकथाम गरिरहेको अवस्था पनि छ र तपाईँलाई हामीले देखाइरहेको छ दर्शकबिन। यो हेर्न सक्नुहुनेछ अहिले यहाँ हरेक ठाउँ सबै अहिले यो हुलदुङ्गा नहुनको लागि पनि यो प्रत्येक पसलहरू दोकानहरू अहिले बन्द गराउँदै आइराख्नु भएको छ। यो सबै ठाउँमा अहिले तीव्र गतिमा सशस्त्र प्रहरी बल हाम्रो परिचालित एउटा परिचालन गरिरहेको अवस्था पनि छ र तपाईँलाई हामीले देखाइरहेका छौँ। अहिले यो सबै अहिले यो कुनै किसिमले हुलदुङ्गा र एउटा नराम्रो गतिविधि नहुनको लागि र एउटा शान्ति सुरक्षाको हिसाबले पनि सबै अहिले यो अहिले बन्द गराइराख्नु भएको छ। यो तपाईँले हामीले हेर्न आवश्यक पनि छ र अहिले हाम्रो सशस्त्र प्रहरी बलका हाम्रो एसपी साहब आफै भनेको फिल्डमा बजारमा अहिले खटिराख्नु भएको छ। किन भन्दा हिजो भएको तपाईँको बर्दिया जिल्लाको गुलरियामा रहेको हिजो भएको तपाईँको घटनाहरू थुप्रो तीव्र गतिमा एकदम ठुलो एउटा घटना घटिरहेको हुनाले गर्दा त्यस कारणले गर्दा अहिले यो भनेको तपाईँको घटना नघट्नको लागि पनि स्वयं आफै खटिनु भएको छ हाम्रो सशस्त्र प्रहरी बलका हाम्रो एसपी साहब। र त्यसै गरी तपाईँलाई हामीले देखाइरहेको छौँ हाम्रो सशस्त्र प्रहरी बलका एसपी साहब आज तपाईँको एसपी साहब आफै खटेर फिल्डमा हिँडिराख्नु भएको छ। मान्छे यो शान्ति सुरक्षा एउटा कायमको लागि र शान्ति एउटा हुनको लागि र जुन हिजो भएको गतिविधि जुन तपाईँको काङ्ग्रेस एमाले पार्टी कार्यालय जुन तोडफोड गरेर आगजनी जुन भएको अवस्था थियो भनेपछि र त्यसै गरी गुलरिया नगरपालिकामा पनि तपाईँको तोडफोड गरी आगजनी गरेको थियो। त्यसै गरी हाम्रो सञ्जय कुमार गौतमजी, हाम्रो काङ्ग्रेसका सञ्जय कुमार गौतमजीको पनि घर एउटा तोडफोड गरेर आगजनी गरेको थियो भनेपछि जुन यो रहेको तपाईँको हिजो पछि अन्तमा गएर हेर्न सक्नुहुन्छ दर्शकबिन। अहिले एसपी साहबले आफै पनि सबैलाई जुन भोलिको दिनमा घटना उपघटना नघट्नको लागि पनि आफै एउटा खटिनु भएको छ र तपाईँलाई हामीले देखाइरहेको छौँ। जुन भएको हिजो व्यथितिर एउटा घटना जुन घटेको थियो त्यो घटना एउटा नदोहोरिनको लागि पनि यो नदोहोरिनको लागि पनि यहाँ भनेको शान्ति सुरक्षाको हकमा पनि सबैजना अहिले खटिनु भएको छ। त्यसै गरी हाम्रो यता बजारतिर हाम्रो सबै ठाउँमा अहिले सशस्त्र प्रहरी बल हाम्रो परिचालित भइसकेको छ। किन भन्दा हिजो तपाईँको भएको घटना जुन हाम्रो प्रशासनले जिल्ला प्रशासन कार्यालयले तपाईँको कर्फ्यू एउटा जारी गरेको थियो भनेपछि त्यसैको नियमको पालना गर्दै अहिले हाम्रो सशस्त्र प्रहरी बल पनि हजुरको त्यसै गरी अहिले सशस्त्र प्रहरी बलको हाम्रो बजार परिकल्पना गर्नुको साथै अहिले हाम्रो चौतर्फी भनेको सबै ठाउँमा चोक चोकमा अहिले यसरी हाम्रो सशस्त्र प्रहरी बल पनि खटाइएको छ। र एकदमै निन्दीय एउटा तपाईँको हिजो घटना घटेको थियो दर्शकबिन। किन भन्दा हिजो तपाईँको भनेको जुन एमाले र काङ्ग्रेस पार्टी कार्यालय तोडफोड हुनका साथसाथै आगजनी भएको थियो भनेपछि जिल्ला प्रहरी कार्यालय जस्ट अगाडिपट्टि कृष्णमान मूर्ति पनि तपाईँको तोडफोड भएको थियो र त्यसै गरी गुलेरिया नगरपालिका र त्यसपछि हजुरको सञ्जय कुमार गौतमजीको घर पनि तोडफोड गरी आगजनी गरेका थिए भनेपछि त्यही घटना नघट्नको लागि, त्यही घटना अब नदोहोरिनको लागि एउटा शान्ति सुरक्षा एउटा कायम रहनको लागि भनेको हाम्रा नेपाल सशस्त्र प्रहरी बल भनेको आफै स्वयं एउटा खटिनु भएको छ।
र हेर्न सक्नुहुन्छ दर्शकबिन, यदि कुनै पनि एउटा नराम्रो यदि गतिविधि यदि घटना घटाउँछ अथवा कसैले व्यतिथि एउटा नराम्रो गर्छ भने चाहिँ कसैलाई पनि नछोड्ने हाम्रो भन्ने कुरा हाम्रो सशस्त्र प्रहरी बलले भनेका छन् भने चाहिँ हाम्रो जिल्ला सशस्त्र प्रहरी बलका प्रमुख एसपी साहब हाम्रो अहिले फिल्डमा आफै एउटा खटिनु भएको छ। यो तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन। ठाउँ ठाउँमा सबै अहिले भनेको तपाईँको सेना परिचालितदेखि लिएर अहिले सशस्त्र प्रहरी बल र सबैजना एकदमै अहिले खटिराख्नु भएको अवस्था छ। अब यतातिर तपाईँको बङ्गलामुखी चोकतिर पनि जान लाग्नु भएको छ दर्शकबिन।
भित्र बस्नु है, हजुर बन्द भित्र बसाउनु, भित्र बसाउनु है, भित्रमा बसाउनुलाई है, है।
अपराध लुटपाट त चाहिएको छैन नि, हो त्यो भित्र बस्नु। तपाईँले लुटेको हो, बन्द गरेर भित्र जाने होइन, भित्र जाने होइन, भित्र सब भित्र सब भित्र।